पर्याप्त समय पाएर पनि पर्याप्त ढङ्गको तयारी नभएको विषयलाई दुःखद रूपमा लिँदै बैठकले सङ्क्रमण चाहिँ दोस्रो चरणमा प्रवेश गरेको स्थितिमा नेपाली कांग्रेस पार्टीको तर्फबाट सरकारलाई सम्पूर्ण रूपले घचघच्याउने, सरकारले परीक्षणको दायरा व्यापक रूपमा परीक्षणको दायरा बढाएर जानुपर्ने बैठकले आवश्यकता महसुस गरेको छ। सरकारलाई त्यसको लागि अपिल गरेको छ। पिपिई, परीक्षण किट, भेन्टिलेटर जस्ता अत्यावश्यक सामग्रीहरूको अपर्याप्तता जे छ त्यसलाई चाँडोभन्दा चाँडो सरकारले जुन प्रक्रियाले हुन्छ व्यवस्थापन गर्नलाई आजको बैठकले अपिल गरेको छ। सरकारको कमी कमजोरीहरूको सन्दर्भमा आउने हुने, तर अहिलेको बेलामा सरकारमा सँगै नरहेर पनि सरकारलाई सङ्कटमा साथ दिन सकिन्छ, सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने भावनाका साथ नेपाली कांग्रेस पार्टीले सरकारलाई हर सम्भवले सघाउने भन्ने निर्णय पनि आजको बैठकले गरेको छ। त्यस्तै बैठकले दोस्रो नम्बरमा आजको सङ्कटसँग पार तर्ने भनेको स्वास्थ्यकर्मीहरूको नेतृत्वमा हो। स्वास्थ्यकर्मीहरूलाई आवश्यक पर्ने समग्र सामग्री उपलब्ध गराउने एकातर्फ कर्तव्य राज्यको छ, अर्कातर्फ स्वास्थ्यकर्मीहरू भत्ताले भन्दा पनि मानवीय भावनाले प्रेरित रहेर कार्य गर्नुहुन्छ। जो गरिरहनु भएको छ उहाँहरूले थप उच्च मनोबलका साथ गर्नुहुनेछ। अपिल गर्दै स्वास्थ्यकर्मीहरूलाई को मनोबल उच्च राख्नलाई स्वास्थ्यकर्मीहरूलाई पनि अपिल गर्दै सबै देशवासीलाई त्यसमा साथ दिन अपिल गरेको छ। स्वास्थ्यकर्मीहरूले कार्य गरिरहँदै गर्दाखेरि दुईटा फरक फेरि क्षेत्रले विशेष रूपमा सघाइरहेको हामी जान्दछौँ, एउटा सुरक्षाकर्मीहरू र अर्को सार्वजनिक रूपमा सुसूचित गर्ने पत्रकारहरू। त्यसैले नेपाली कांग्रेस पार्टीको आजको बैठकले देशभरि अहोरात्र सुरक्षा दिएर कार्य गरिरहनुभएका सुरक्षाकर्मीहरूको उच्च मनोबलका लागि र सुरक्षाकर्मीहरूलाई प्रोत्साहित गर्नका लागि पनि अपिल गरेको छ। त्यस्तै पत्रकारहरूले प्रतिकूलताको बीचमा पनि समाचार सम्प्रेषण गरेर हामीलाई सुसूचित गराइरहनु भएको छ। त्यसैले तेस्रो रूपमा पत्रकारहरूलाई पनि उच्च मनोबलका साथ कार्य गर्नका लागि सबैलाई साथ दिनलाई अपिल गरेको छ। प्रतिकूलताको बेलामा व्यवसायहरू सबै ठप्प हुँदै गर्दा यसले विज्ञापनको क्षेत्रमा पर्ने असरले चाहे प्रिन्ट मिडिया होस् चाहे विद्युतीय सञ्चार माध्यमहरू अनलाइनहरू हुन्, यी सबैमा भोलिका दिनमा आर्थिक रूपमा पर्न सक्ने सङ्कटलाई र श्रमजीवी पत्रकारलाई पर्न सक्ने व्यवहारिक अप्ठ्यारोलाई चिर्नका लागि सरकारले राहतको कुरा त्यो क्षेत्रको लागि चौथो अङ्गको सन्दर्भमा लिएर आओस् भन्ने हामीले अपिल र आग्रह गरेका छौँ। त्यस्तै आजको बैठकले लकडाउनलाई संयम, एकता र उच्च सतर्कताका साथ पालना गर्नका लागि र यो पालना गरेर अहिलेको बेलामा यो लकडाउन हाम्रा लागि हो, ठुलो जोखिमबाट जोगिनका लागि यसलाई यो कष्टलाई झेल्नै पर्ने अवस्थाको बेलामा नेपाली कांग्रेस पार्टीले त्यो पालना गर्नलाई र यो कष्ट भोगिरहनुभएका समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूलाई नेपाली कांग्रेस पार्टीले यस बेलामा स्मृति गरेको छ र सबैलाई ढाडसका साथ उभिनका लागि नेपाली कांग्रेस पार्टीले तेस्रो नम्बरमा निर्णय गरेको छ। चौथो, यसबीचमा स्वास्थ्य सामग्रीहरूको अभाव त रह्यो नै। नेपाली कांग्रेस पार्टीले फागुनको 19 गते जारी गरेको विज्ञप्तिमा पनि पिपी लगायतका सामग्रीहरूको तर्जुमा गर्नुहोस्, परीक्षण किटहरू ल्याउनुहोस्, समयमै लिएर आउनुहोस् भनेर सूचित गर्दा गर्दै पनि ढिलो समयमा सामग्री ढिलो ल्याउनु, ढिलो ल्याउँदै गर्दा बजार मूल्यभन्दा बढी रकम खर्च गरेर राज्य कोषमा भ्रष्टाचार हुनु, ल्याइएको सामग्री कमसल भेटिनु र कैयौँ ठाउँमा चिकित्सकहरूले स्वास्थ्यकर्मीहरूले यो पिपी लाउन सक्ने योग्य छैन भनेर चाहिँ त्यसलाई अस्वीकार गरेको घटनालाई गम्भीरतापूर्वक लिएको छ र स्वास्थ्य सामग्री खरिदमा भएको जे अनियमितता छ, जे भ्रष्टाचार छ त्यसलाई चाहिँ छानबिन गर्ने र कारवाही गर्ने भन्ने कुरा पनि नेपाली कांग्रेस पार्टीले सरकारलाई सम्बन्धित निकायलाई अपिल गर्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ। तर सँगैमा यहाँ दोहोऱ्याउन चाहन्छु, सरकारबाट हुने यसबीचमा कुनै पनि अनियमिततामा औँला ठड्याउने, तर फेरि पनि सबैलाई सरकारलाई सम्पूर्ण रूपले साथ दिएर हर सम्भव प्रतिपक्षले पनि सघाउने र हर नागरिकले सरकारले निर्माण गरेका रणनीतिहरूलाई, सम्बन्धित निकायले बनाएका रणनीतिहरूलाई साथ दिएर सङ्कटमा सबै एक ठाउँ उभिने भन्ने पनि स्मृति यो बैठकले गरेको म तपाईँहरूलाई फेरि पनि गराउन चाहन्छु। पाँचौँ निर्णयमा नेपाली कांग्रेस पार्टीले देशभन्दा बाहिर रहेर जो अप्ठ्यारोमा परेका नेपालीहरू हुनुहुन्छ, उनीहरूले नेपाल आउन चाहेका नेपाली जो छन्, अप्ठ्यारोमा परेका नेपालीहरूलाई व्यवस्थित रूपमा क्वारेन्टाइनमा राख्ने व्यवस्थाका साथ राज्यले उद्धार गर्नुपर्ने जरुरी छ। विभिन्न ठाउँमा तीर्थयात्रा लगायत विभिन्न ठाउँमा गएका नेपालीहरू अलपत्र परेको सन्दर्भमा राज्यको ध्यान पुग्न जरुरी छ। नेपाली कांग्रेस पार्टीको पदाधिकारी बैठकले आज यो पनि निर्णय गरेको छ। त्यस्तै छैटौँमा ज्यालाधारी श्रमिकहरू धेरैकोमा अहिले पनि राहत पुग्न नसकिरहेको विषयमा ध्यान आकर्षण गराएको छ। बेरोजगार र सहरी क्षेत्रमा डेरा गरेर बसेका कैयौँ विद्यार्थीहरूलाई राहतको सन्दर्भमा समेट्नुपर्ने, त्यस्तै 20 लाखसम्ममा रकम लिएर ऋण लिएर बैंक र वित्तीय संस्थाहरूबाट लिएर व्यवसाय गरिरहेकाहरूले ब्याज तिर्न सक्नेसम्म अवस्था छैन। सरकारले 3 महिनाको ब्याज मिना नै गर्नुपर्ने र त्यसपछिको ब्याजलाई न्यून गर्नुपर्ने। अन्य पनि व्यवसायीहरूको हकमा 20 लाखभन्दा माथि लिएका रकम लिएका ऋण लिएका व्यवसायीहरूको हकमा पनि ब्याज मिना नगरे पनि कम्तीमा ब्याजलाई न्यून गर्ने कर्तव्य राज्यले राख्नुपर्छ। पर्यटन क्षेत्रमा विभिन्न प्रतिष्ठानहरूमा कार्य गर्ने श्रमिकहरूको सन्दर्भमा कसैलाई पनि बेरोजगार बन्ने अवस्था आउन नदिने गरी राज्यले त्यसमा राहतको योजना बनाउनु पर्ने विषयमा पनि आज बैठकले निर्णय गरेको छ। त्यस्तै तपाईँ हामी जान्दछौँ कि नेपालभित्र मात्रै होइन, नेपालभन्दा बाहिर पनि एउटा नेपाल छ, 40 लाखभन्दा बढीको सङ्ख्यामा फैलिएको। आज संसारका कैयौँ देशहरूमा कोरोनाको सङ्क्रमण हुँदै गर्दा विदेशमा रहेका सबै नेपालीहरूलाई पनि आज नेपाली काङ्ग्रेसको बैठकले स्मृति गरेको छ र बैठकले विदेशमा रहेका सबै नेपालीहरूप्रति चासो चिन्ता गर्दै सुरक्षित रहेर उच्च मनोबलका साथ रहनका लागि अपिल नेपाली काङ्ग्रेस पार्टीले गरेको छ र विदेशमा रहेका सबै नेपालीहरूलाई संयम, एकता र सहयोगी, एक आपसमा सहयोगी, समुदायमा सहयोगी भावनाका साथ कार्य गर्नलाई बैठकले स्मरण गराएको छ। त्यस्तै आजको बैठकले प्रतिकूल स्थितिमा पनि एकता र सतर्कताका साथ मानवीय सेवाको उच्च भावनाले कार्य गर्नका लागि देशभरिका पार्टीका सदस्यहरूलाई र देश बाहिर पनि रहेका जनसम्पर्क समितिहरूमा रहेका नेपाली काङ्ग्रेस पार्टीसँग आबद्ध साथीहरूको लागि अपिल गरेको छ। र आजको बैठकले नेपाली काङ्ग्रेस केन्द्रीय पदाधिकारीहरूको बैठकले पार्टीका सबै केन्द्रीय सदस्यहरूलाई, सङ्घीय सांसदहरूलाई, गाउँ नगर क्षेत्रमा निर्वाचित भएका या उम्मेदवार भएका साथीहरूलाई, पार्टीको जिल्ला कार्य समितिको नेतृत्वदेखि लिएर टोलसम्मको नेतृत्वमा रहनुभएका साथीहरूलाई आफआफ्नो कार्यक्षेत्रमा उच्च मानवीय भावनाको साथ कार्य गर्नका लागि पनि अपिल गरेको छ। त्यस्तै कृषि क्षेत्रमा कार्य गरिरहनु भएको, खास गरी खाद्यान्न उत्पादनको कुरा, खाद्यान्न वितरणको ढुवानीको कुराको सन्दर्भमा कार्य गरिरहनु भएको कृषि, यदि हामी कोरोनाको जोखिमबाट त जोग्यौँ, तर खाद्यान्न उत्पादन र खाद्यान्न वितरण र खाद्यान्नको पर्याप्तताको सन्दर्भमा हामी चुक्यौँ भने त्यसले अर्को जोखिम देशले बेहोर्नुपर्ने हुन्छ। त्यसैले खास गरी कृषि क्षेत्रमा कार्य गरिरहेकाहरूलाई ढाडस दिने र सतर्कताका साथ कार्य गर्ने गराउने कुराको सन्दर्भमा पनि बैठकले अपिल गरेको छ। र अन्त्यमा बैठक आज पार्टीको पदाधिकारीको बैठकले एउटा विज्ञ समूह निर्माण गर्ने, यो सन्दर्भमा विषयगत रूपले विज्ञहरूको एउटा समूह निर्माण गर्ने र पार्टीले अहिलेसम्म जुन रूपमा चाहिँ सचेतनाको सन्दर्भमा कार्य गरिरहेको छ, सरकारलाई सुझाव दिने, दबाब दिने, सरकारलाई सघाउने सन्दर्भमा जे कार्य गरिरहेको छ, यो सन्दर्भमा अब विज्ञ समूह निर्माण गरेर विज्ञ समूहहरूको परामर्शमा थप यसलाई आफ्नो कार्यलाई व्यवस्थित बनाउने भन्ने पनि बैठकले निर्णय गरेको छ। आज बैठकमा नेपाली कङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकमा पार्टीका उपसभापतिद्वय विमलेन्द्र निधि र विजय कुमार गच्छदार, पार्टीका महामन्त्रीद्वय शशाङ्क कोइराला र पूर्णबहादुर खड्का, पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, त्यस्तै पार्टीको संसदीय दल प्रतिनिधि सभा संसद दलका प्रमुख सचेतक बालकृष्ण खाँड, राष्ट्रिय सभामा प्रतिपक्षी दलका नेता अधिवक्ता राधेश्याम अधिकारी, पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेल र पार्टीको प्रवक्ताका रूपमा मेरो आफ्नो सहभागिता रह्यो। र यहाँलाई जानकारी गराउँ, पार्टीको वरिष्ठ नेता आफ्नो घाँटीसँग सम्बन्धित समस्याको कारण उहाँ आइपुग्न पाउनु भएन, तर टेलिफोन मार्फत उहाँको यो बैठकमा सहभागिता रह्यो र बैठकमा भएका सबै विषयहरूमा पार्टीको सम्पूर्ण नेतृत्व पङ्क्तिको एकरूपताका साथ अहिलेको बेलामा हामी काङ्ग्रेसजन पनि यो विषयमा एक छौँ र सिङ्गो देशले एक भएर सामना गर्नुपर्दछ भन्ने कुराको सन्दर्भमा सरकारको पनि हामी साथमा छौँ। यही अपिल गर्दै बैठक टुङ्गिएको।